आज हामी ज्वालाको घरमा छौँ। ज्वालाको यो आर्ट ग्यालरीमा हामी छौँ।
हजुर।
धेरै आर्टहरू देखिरहेछौँ। यी सबै आर्टहरू बनाउन तिमीलाई कति समय लाग्यो?
सबै त अब एक वर्षको टाइमै लाग्यो होइन, यहाँ भएको सबै। अनि धेरै चाहिँ मैले एसएलसीको बिदाको भोलिपल्टदेखि स्टार्ट गरेँ, जस्तै कि 22 दिनमा 70वटा, अनि बाँकी एसएलसी अगाडि लाइक बिदाको बेलातिर बनाउँथेँ।
ज्वालाले अब यो आर्ट बनाउन चाहिँ कहिलेदेखि सुरु गर्यो? कति क्लासमा पढ्थ्यौ?
आर्ट बनाउन त म कक्षा 1 अगाडिदेखि नै होला, यस्तै एलकेजीहरू पढ्दादेखि।
त्यो बनाउने प्रेरणा चाहिँ तिमीलाई कसरी जाग्यो?
प्रेरणा मेरो दिदीबाट भन्छु अहिले, किनभने हजुर खासमा त बाबाले पनि अलिअलि स्केच गर्नुहुन्थ्यो, उहाँ त आर्टिस्ट त होइन, तर उहाँले बनाएको देखेर दिदी पनि एकदम बनाउँथे।
दिदीबाट।
दिदीले चाहिँ बनाउने नै कार्टुनहरू के के बनाइराख्थे, अनि उसले कोरिराखेको बेला बनाइराखेको बेला मैले गएर हेर्थेँ। उसले मलाई सिकाउँदा सिकाएन, तर मैले उसले गरेकोबाट चाहिँ मैले सिकेँ।
आर्ट बनाउने बेलामा त्यो जुन इमेजिन चाहिँ तिमी कसरी गर्छौ, त्यो आर्टको सोर्सहरू चाहिँ तिमी कहाँबाट ल्याउँछौ?
हजुर। आर्ट बनाउने बेला अब इमेजिन त अब यस्तै भयो नि, सोसाइटीले धेरै कुरा सिकाउँछ, हाम्रो समाजले होइन, बाहिर हिँडिन्छ डुलिन्छ। मलाई लाग्छ कि अरूले जे देख्छन् नि म त्योभन्दा अलिक बढी देख्छु के त्यहाँ होइन। अनि त्यही कुरालाई चाहिँ अलिक कलात्मक ढङ्गमा मात्रै दिन्छु म, तर कुरा चाहिँ त्यही हुन्छ के, समाज पनि लुकेको हुन्छ मेरो सबै पेन्टिङमा खासमा। र प्रकृति बढी हुन्छ, मलाई प्रकृति धेरै मनपर्छ, अनि आउँछ इमेजिनेसन, अनि यो जो सोच्ने शक्ति चाहिँ छ जस्तो लाग्छ।
भनेपछि यो बिचमा कला ज्वालाले धेरै आर्टहरू बनायो।
हजुर।
गएको वैशाख 22 गतेदेखि 27 गतेसम्म, 29 गतेसम्म आर्ट काउन्सिलमा आर्ट प्रदर्शन पनि गरियो।
होइन, 29सम्म भयो। हजुर हजुर हजुर, बबल मलमा थियो।
कतिवटा आर्ट बिक्री भयो त्यस बेलामा?
त्यसमा अब 13-14वटा जति भयो।
13-14वटा बिक्री भयो।
हजुर हजुर, लगभग मलाई त सबै नै बिक्री हुन्छ जस्तो लागेको थियो नि त, बनाउँदाखेरि त सबै उत्तिकै मेहनत दिएर बनाएको थिएँ, तर सधैँ त कहाँ सोचे जस्तो त हुँदैन। अनि अब 13-14 पनि बिक्री भयो। अब अनि बुझ्दै जाँदा यस्तो पनि लाग्यो, पहिलाचोटिको प्रदर्शनी हो होइन, प्रायः मान्छे चाहिँ प्रदर्शनीमा किन्न भन्दा पनि हेर्न जाँदो रहेछन् होइन। र अर्को भनेको चाहिँ अब जसले बुझिदिनु भयो, बुझ्ने मान्छे अलिक कम भेटाएँ मैले चाहिँ, अलिक छैन।
अब बुझ्ने मान्छेहरू चाहिँ के भन्नुभयो?
अब स्याबासी धेरै दिनुभयो होइन, अनि अब सम्मान गर्नुभयो, तिम्रो सोच राम्रो लाग्यो ज्वाला, यस्तै गर भन्नुभयो, धेरै प्रेरणा दिनुभयो होइन। तर चाहिँ अब किनिदिने चाहिँ अलिक त्यसलाई चाहिँ फेरि एक्सनमा लगाउने चाहिँ अलिक कम जस्तो पाएँ मैले।
बिचमा मैले बुझेअनुसार ज्वालालाई चाहिँ समाजसेवामा पनि ज्वालाको भावना छ।
हजुर हजुर
जब यो आर्ट बनाएर यो बिचमा जुन आर्ट बिक्री गर्नका लागि प्रदर्शनी गरिएको थियो, त्यो चाहिँ एउटा संस्था प्रयास नेपाल भन्ने संस्थामा रहेका बालबालिकाहरूलाई चाहिँ कम्प्युटर किनिदिनका लागि चाहिँ त्यो आर्ट बिक्री गरिएको पैसाले किनिदिने भन्ने तिम्रो एउटा अभिप्सा थियो।
हजुर हजुर।
तिमीलाई त्यो अभिप्सा चाहिँ कहाँबाट जाग्यो?
अब कसरी जाग्यो भने म क्लास 9मा थिएँ, 9 क्लासमा प्रयास नेपालमा। अब म खालि बिदाको बेला चाहिँ होइन केही न केही, केही न केही गरिरहनु मन लाग्छ, जस्तै कहिले कविता कथा होइन, अनि आर्टहरू पनि गर्नु मन लाग्छ होइन। तर मैले एक्जिबिसनै गर्छु भन्ने त मेरो प्लान थिएन, यो चाहिँ यही वर्षको मात्रै प्लान भयो। कसरी भयो भन्दाखेरि म प्रयास नेपालमा अनि त्यस्तै अब केही गर्छु गर्छु भन्दा पनि प्रयास नेपालसँग मेरो भेट भएन, म एक्लै गएको थिएँ। अनि जाँदाखेरि चाहिँ त्यहाँको बालबालिकाहरू देखेँ, अनि मलाई आउने भनेको मसँग भएको एउटा स्किल भनेको होइन, पढाइ लेखाइ त उनीहरू स्कुल जान्छन् ठिकै छ होइन, आर्ट थियो नि त मलाई आउने। अनि सो उनीहरूको आर्ट टिचर भएर काम गरेँ, कहिलेकाहीँ स्टोरीहरू भनिदिन्थेँ, अनि उनीहरूले आफ्नो ट्यालेन्टहरू पनि देखाउँथ्यो मलाई। त्यस्तो रमाइलो क्लास चाहिँ गऱ्यौँ हामीले। अनि गर्दा त्यहाँ के नोटिस गऱ्यौँ भने त्यहाँ टिभीहरू थियो, खाना लाउन थियो, कपडाहरू थियो, तर जुन कम्प्युटर जुन अहिलेको हाम्रो यो पुस्ताहरूलाई, युवा पुस्तालाई चाहिन्छ, टेक्नोलोजीसँग चाहिँ जति नजिक हुनुपर्छ त्यो छैन त्यहाँ होइन। लगभग अनाथ आश्रमहरू त्यस्तो हुँदैन पनि होला सायद। अनि हामीले अब घरमा आएपछि मोबाइलहरू हुन्छ, चलाउँछौँ एटलिस्ट होइन, त्यो पाउँछौँ, उनीहरूले त त्यो पाउँदैन नि त। अनि त्यही भएर उनीहरूलाई ज्ञान पनि हुँदैन। र पछि अब इनकेस अनाथ आश्रम पछिको लाइफ आफै एक्लै जिउनु पर्दा कति कठिन हुन्छ जस्तो लाग्यो। र अर्को भनेको मेरो पनि घरमा पहिला कम्प्युटर नहुँदाखेरि होइन, स्कुलमा कतिवटा प्रोजेक्टहरू हुन्थ्यो, अब कति होमवर्क्सहरू हुन्थ्यो जुन नेटमा गर्नु पर्थ्यो, साइबरमा घन्टौँ कुर्दाखेरिको दुःख मलाई पनि थाहा छ नि त। अनि उनीहरूलाई नै त्यही सोचेँ, उनीहरू त झन् अब घरबाट बाहिर निस्किन पनि अब मेबी हुँदैन होला होइन।
अनि त्यही सोचेँ। अनि मैले उनीहरूलाई केही गर्नुपर्छ भन्ने सोचेँ। सुरुमा चाहिँ लाग्यो अब यिनीहरूलाई म चाहिँ एउटा आर्टको एक्जिबिसन गरेर पैसा चाहिँ दिउँ, कुनै इकोनोमिक सपोर्ट दिउँ भन्ने सोचेँ। अनि फेरि लाग्यो मनी त अब लङ लास्टिङ हुँदैन नि त, अनि बरु पछिसम्म रहने त एउटा कम्प्युटरको स्किल दिनु भनेको त राम्रो कुरा हो। अनि त्यही लाग्यो नि, उनीहरूलाई ल्याब खोलिदिने विचार गरेँ।
यो आर्ट बिक्री गरेपछि सोचे जस्तो सङ्कलन पनि हुन सकेन।
हजुर हजुर
यो पहिलो प्रदर्शन पनि भयो। तिम्रो सपना अझ पनि पुरा हुन बाँकी नै छ।
हजुर।
अब कसरी पैसाहरू सङ्कलन गर्ने सोचिरहेछौ?
अब मैले धेरैजनाबाट आइडियाजहरू पनि लिएँ एक्जिबिसन पछि, अनि लिङ्क भयो नि त धेरैजना मान्छेहरूसँग। अनि उहाँले पनि सजेसन दिएअनुसार आफूलाई आएको दिमाग अनुसार चाहिँ मैले प्लान गरेँ कि अब लेटर एउटा लेख्ने, आफ्नो भिजन होइन के छ सपना, अनि स्कुल स्कुलमा गएर बिकाउने। अब एउटा स्कुलले एउटा किन्यो भने पनि त्यो ठुलो हुन्छ नि त रकम होइन, एउटा मान्छेलाई किनाउनुभन्दा पनि सामाजिक कुराहरू छ जोडिएको मेरो पेन्टिङ्समा, त्यही भएर। अनि कुनै चाहिँ अब सङ्घ संस्थाहरूमा गएर होइन, अब मलाई आशा छ उहाँले किनिदिनुहुन्छ होला, अब च्यारिटीको लागि कसैको लागि राम्रोको लागि, मेरो त्यही छ प्लान।
यतिको राम्रो आर्ट बनाउँछौ, त्यहाँमाथि लेख्छौ पनि, त्यो कुरा पछि गरौँला पनि।
हजुर हजुर
एसई दिएर बसेको छौ, भर्खर 16 वर्षको भयो र यो बाल्य अवस्थामा तिमीमा यतिको म्याचुरिटी चाहिँ कहाँबाट आयो त?
हजुर। त्यो मलाई थाहा छैन, अब परिस्थितिले बनाउँदो रहेछ भनौँ।
परिस्थितिले बनाउँदो रहेछ।
हजुर, म यस्तो हुने थिइनँ होला, एउटा वातावरण हुन्छ होइन, एउटा मजबुरी हुन्छ नि होइन। अनि प्लस अब कुनै मान्छेले एकदम अब सानैदेखि अनेक कुराको फेस गर्छ नि जब होइन, लाइक ठुलो भएपछि जुन आउने च्यालेन्ज चाहिँ उसले सानैमा भोग्नुपर्छ नि। अनि त्यसले गर्दा पारिवारिक अवस्थाले गर्दा मेबी त्यो सबले गर्दाखेरि मान्छेलाई चाहिँ बिल्डअप हुन मद्दत गर्छ होला मेबी।
भर्खरै स्कुली जीवन त अब फेरि पनि 2 वर्ष स्कुली जीवन थपिएको छ।
हजुर हजुर, बाँकी छ।
यो बिचमा स्कुल पढ्ने बेलाका कुराहरू पनि सम्झ्यौँ होइन।
हजुर
स्कुल पढ्ने बेलामा पनि आर्ट बनाउँथ्यौ, त्यो टाइममा साथीहरूबाट कस्तो रेस्पोन्स आउँथ्यो, शिक्षकहरूबाट कस्तो रेस्पोन्स आउँथ्यो?
हजुर। उहाँको रेस्पोन्स त राम्रो हुन्थ्यो, विभिन्न कम्पिटिसनहरूमा उहाँले पनि ज्वाला जान्छौ भन्ने होइन, मलाई अफरहरू ल्याइदिनुहुन्थ्यो, उहाँले गर्दा नै हो होइन। तर एउटा अचम्मको कुरा के छ भने स्कुलमा जुन कम्पिटिसन हुन्थ्यो नि स्कुलभित्रको, या हाम्रो जस्तै यो वातावरण दिवसको दिन कम्पिटिसन हुन्छ ड्रइङको, मैले कहिले जित्दिनँ थिएँ, कक्षा एकदेखि नै कहिले जित्दिनँ। फेरि मेरो अरू साथीले नै जित्ने क्या, अनि मैले कति ट्राई गरेँ, त्यस्तै हुन्छ नि, हार जितबाट सिकिन्छ नि त, त्यही भयो मेरो। तर अब इन्टर स्कुल भनेको स्कुल स्कुल बिचको कम्पिटिसनमा फेरि मैले जितेँ एक दुईवटामा होइन, त्यसरी भयो। अनि एकचोटि त्यही स्कुलमै अफर आएको थियो इन्टरनेसनल कन्टेस्ट क्लास 5को, त्यसले चाहिँ मलाई एकदम धेरै अगाडि बढ्न चाहिँ प्रेरणा दियो आर्टमा, म राम्रो रहेछु भनेर चाहिँ त्यसले प्रुभ गर्यो कि मलाई मेरो ट्यालेन्ट डिस्कभर गर्न। त्यो चाहिँ युएनले गरेको एउटा थियो आर्ट कम्पिटिसन थियो, अनि त्यसमा मैले थर्ड प्राइज पाएँ। हजुर।
सुरुमा आर्ट बनाउँदाखेरि कस्तो किसिमको आर्टहरू बनाउँथ्यौ र अहिले आर्ट बनाउँदाखेरि चाहिँ कस्तो किसिमको बनाउँथ्यौ? त्यो टाइमको इमेजिन र अहिलेको इमेजिन गर्ने शक्तिमा त चेन्ज आउँछ नै।
अहिलेको हजुर, अफकोर्स आउँछ।
त्यो बिचमा तिमीले के चेन्ज पाएको छौ?
मलाई लाग्छ अब धेरै चेन्ज त छैन होइन। त्यो बेला कस्तो बनाउँथेँ नि, खालि मलाई चाहिँ यस्तो अब भगवान्हरूको होइन त्यो बनाउने बानी थियो, जस्तै केटीहरूको अनि यो नारी सम्बन्धी धेरै बनाउँथेँ होइन। त्यो त अहिले पनि छ, तर अझ अब के भन्ने, अब त्यो नारीलाई पनि अर्कै रूपले म ड्रइङ गर्छु नि त होइन। पहिला चाहिँ अब प्रिन्सेसहरू होइन, कार्टुन क्यारेक्टर्सहरू बनाउँथेँ, बच्चा खालको जे सोचिन्थ्यो त्यस्तो। अनि अहिले अर्कै खालको छ। अहिले भगवान्पट्टि भन्दा पनि बढी चाहिँ अलिक सामाजिक होइन, समाजप्रति अब भएको यता घटेको घटनाहरूलाई झल्काउन खोज्ने, प्रकृति सम्बन्धी बनाउँछु।
नयाँ ठाउँहरू कति घुम्ने गरेका छौ ज्वालाले?
नयाँ ठाउँ घुम्न त मन लाग्छ, अब स्कुलले नै दिँदैन, स्कुलले गर्दा व्यस्तताले गर्दा अलिक दिँदैन, चाहना छ।
घुम्ने चाहना छ?
अब जे होस् भनौँ न, काठमाडौँको बच्चा कुवाको भ्यागुता जस्तै हो क्या, म गाउँ जान्छु अनि फर्किन्छु, त्यति छ, आउट अफ कन्ट्री गएको छैन।
नयाँ ठाउँ घुम्दाखेरि त तिम्रो आर्टलाई पनि सपोर्ट गर्ला नि है?
हजुर, गर्छ होला
नयाँ ठाउँ होइन, नयाँ सोच, नयाँ आइडिया, कन्सेप्टहरू होइन?
नयाँ नयाँ आइडियाज। हजुर, तर त्यसले फेरि मलाई लाग्छ त्यतिले केही हुन्न होला भनेर, त्यसले त हेल्प अफकोर्स हुन्छ होइन, तर त्यो भएन भने पनि म सक्छु जस्तो लाग्छ। जस्तै कि म किताबहरू पढ्छु नि, कथाको किताबहरू होइन, अनि जहाँ ड्रइङ हुँदैन नोभलहरू हुन्छ, सो त्यो नोभलको कुरालाई मैले चाहिँ कल्पना गरेर त्यसलाई चाहिँ ड्रइङमा ढाल्न पनि सक्छु के। सो त्यो त मलाई भयो नि त फाइदा, म त्यही ठाउँ नपुगे पनि। जस्तै कि अल्केमिस्टमा पाउलो कोएलोको बुक छ, त्यहाँ डेजर्ट छ अनि त्यहाँ क्यामेल छ, मैले एउटा ड्रइङ पनि बनाएको छु अझ त्यो इमेजिन गरेर। यसो मलाई लाग्छ नयाँ ठाउँ घुम्दा पनि हुन्छ, नघुमे पनि फरक पार्दैन।
फरक पार्दैन।
हजुर।
आर्ट पनि बनाउने र स्कुल पढ्दाखेरि किताब पनि निकाल्यौ।
हजुर।
के के लेख्छौ? कविता, कथा,
कविता, कथा लेख्छु अनि निबन्धहरू बढी लेख्न थालेको छु अहिले।
निबन्ध बढी लेख्छौ?
ठुलो भएपछि निबन्ध बढी लेखेँ। हजुर।
किताबहरू पनि पढ्छौ?
पढ्छु, मनपर्छ
मनपर्ने किताबहरूको नाम लिनु पर्दाखेरि विदेशी किताबहरूको?
विदेशी किताबहरूको। नेपाल त सबै नै मनपर्छ भनौँ होइन, आफ्नो नेपालको। अनि विदेशी किताबहरू चाहिँ मलाई रोल्ड डालको बाल्यकालदेखि नै एकदम मनपर्ने, अहिले पनि फेभरेट। रोल्ड डालको सबै किताब मनपर्छ। एकदम मन परेको Charlie and the Chocolate Factory छ, अनि अर्को भनेको the invisible girl त्यो छ, अनि एनिड ब्लाइटनको बुक्सहरू मनपर्छ, अनि पाउलो कोएलोको पनि बुक्सहरू मनपर्छ। अनि त्यति हो।
र आफूले लेखेको किताब लेख्दाखेरिको अनुभूतिको बारेमा पनि भनिदेऊ न।
नेचर पुस्तक मेरो पहिलो किताब थियो। मैले क्लास 1 2 3 गरेर होइन त्यसरी लेख्न थालेपछि हात बसेको थियो लेख्नलाई, अनि स्टोरिजहरू दिमागमा कल्पना गर्थेँ, लेखेको थिएँ। र क्लास 3मा मेरो जाडो महिनाको बिदा थियो, एक महिनाको। अनि त्यसपछि त्यही बिदामा चाहिँ मैले दिनमा एउटा, दिनमा दुईवटा गरेर मैले लेखेँ। लगभग 40 पेजको छ त्यो। अनि कहिले कथा कहिले कविता गरेर चाहिँ मैले एउटा किताब निकालेँ होइन। सो त्यसरी मेरो किताब निस्क्यो। त्यहाँ पनि इमेजिनेसन गरेर, अनि नामै नेचर भनेपछि त सबै कुरा प्रकृति सम्बन्धी नै थियो। यस बाल्यकालमा चाहिँ मलाई प्रकृति एकदम मन पर्थ्यो।
प्रकृति मन पर्थ्यो, सँगसँगै इमेजिनेसन पनि धेरै गर्थ्यौ।
हजुर, धेरै गर्थेँ,
सुपर नेचुरल स्टोरीहरू पनि पढ्छौ?
पढ्छु।
कसको पढ्छौ?
एउटा इन्डियन राइटर हुनुहुन्छ अमिश, अनि उहाँले चाहिँ जुन हाम्रो धर्म छ जस्तै शिवको बारेमा ट्रिलोजी हुन्छ होइन, भनेको 3टा बुक सिरिजमा आउँछ, अनि the immortals of Meluha, अनि एउटा वायुपुत्र, त्यो उहाँको यो बुक्सहरू छ जुन हामी शिव भनेर भगवान् भन्छौँ नि, नीलकण्ठ भनेर होइन, त्यसलाई चाहिँ कस्तो अर्कै रूपले उहाँले लेख्नुहुन्छ क्या, त्यस्तो मलाई मनपर्छ।
त्यहाँबाट पनि
कर्मले मान्छे चाहिँ भगवान् भएको हो, उहाँ भगवान् भएको हो, त्यो यत्तिकै जन्मेर उत्पत्ति भएर भगवान् भएको होइन भनेर गर्नुभएको छ कि उहाँले।
त आर्टको लागि सोर्सहरू त पाउँछौ होला नि होइन?
आउँछ आउँछ, बुक्स भनेकै सोर्सै भयो आर्टको लागि, लेखनको लागि, त्यस्तो लाग्छ।
अहिले कुनै नयाँ आर्ट कोर्दैछौ
नयाँ आर्ट त छैन अहिले त, भनेको अब अहिले त एसएलसीको लागि एन्ट्रान्सको लागि पढ्नु परेको छ, त्यसैले त्यो ट्राई गरेको छैन।
इन्ट्रान्सको लागि?
हजुर
र एउटा अन्तर्वार्तामा ज्वालाले भनेको थियो, म भविष्यमा डाक्टर बन्न चाहन्छु भनेर तिमीले भनेका छौ।
हजुर हजुर
र यो डक्टर र आर्ट होइन, यी दुइटै कुरा चाहिँ विशेष गरी आर्ट त तिम्रो नसामा बसिसकेको छ, डक्टरै पढ्ने सोच बनाइरहेछौ?
हजुर हजुर। डक्टरै छ, आर्टिस्ट बन्ने भन्ने कुरा त होइन, तर कस्तो छ भने डक्टर भनेको त मेरो प्रोफेसन मात्रै हो, एक साइडको एउटा पाटो मात्रै हो नि त, मेरो काम होइन। तर साइड साइडमा त त्यत्रो अरू आवर्स बाँकी हुन्छ होइन, त्यति मेरो लाइफसँग रहने त मेरो आर्ट पनि हो, साहित्य पनि हो, यिनीहरूलाई त छोड्दिनँ, यिनीहरूलाई पनि सँगै लग्छु।
सँगै लान त गाह्रो होला नि
हुँदैन होला, इच्छा शक्ति छ भने हुन्छ जे पनि, त्यस्तो लाग्छ।
फेरि आर्टलाई पनि त प्रोफेसन बनाउन सकिन्छ।
सकिन्छ हो, तर त्यो जुनै एजमा गए पनि बुढो त हुँदैन नि त आर्ट, हो मलाई त्यस्तो लाग्छ।
डक्टरै बन्छु भन्नुको कारण चाहिँ
बाल्यकालदेखिको मेरो सपना डक्टर बन्ने।
सपना हो।
हजुर, मलाई डक्टर भोला रिजालहरू जस्तो हुनुहुन्न, उहाँहरू मल्टी ट्यालेन्टेड मान्छे हुनुहुन्छ, उहाँले सधैँ प्रेरणा दिनुहुन्छ, उहाँलाई हेरेर के उहाँको बारेमा पढ्छु अनि मनपर्छ। उहाँलाई पनि त बिजी लाइफ छ होइन, डक्टर हो, कति बिजी लाइफ हुन्छ हामीलाई थाहा छ, त्यो पनि वरिष्ठ डक्टर, त्यही माथि अब सिङ्गिङ पनि अनि भिडियोहरू पनि बनाउने, त्यो सबै त नि गाह्रो हुन्छ नि त
कहिलेकाहीँ लाग्दैन एउटा आर्टिस्ट पनि एक हिसाबले भन्नुपर्दाखेरि डक्टरै हो जस्तो लाग्दैन?
लाग्छ।
मानिसको मनोविज्ञानसँग सम्बन्धित कुराहरू हुन्छन्, आर्टैले कति मान्छेको सोच परिवर्तन गरिदिएको हुन्छ होइन?
हो हो हजुर हो हजुर,
आर्टैले मान्छेलाई चाहिँ कोही डिप्रेसन छ भने, कोही फ्रस्ट्रेस भएको छ भने आर्टले गर्दा उसलाई ठिक पारेको हुन्छ।
ठिक पारेको हुन्छ।
त्यो पनि त एक किसिमको डक्टर हो नि।
हजुर हो नि,
अनि डक्टरी पढेरै डक्टर बन्छु भन्नु मात्र त होइन होला, यता पनि त त्यो छ त नि फेरि।
हजुर आर्ट पनि छ, तर अब त्योभन्दा अलिक भिन्न त हुन्छै हुन्छ। डक्टरमा एमबिबिएसको एउटा सर्टिफिकेट पाउनु चाहिँ मेरो सपनै छ होइन, एकदमै सपना छ त्यो। अब त्यो सँगसँगै आर्ट पनि एउटा मेरो त हो हबी, ट्यालेन्ट हो होइन, त्यसलाई पनि छोड्छु त भने त्यसलाई नि सँगै लग्छु।
फेरि भोलि डक्टर बनिरहँदाखेरि, पढाइले गर्दाखेरि, कामले गर्दाखेरि तिमीले आर्टतिर समय दिन पाएनौ भने तिमी आफै डिप्रेसनको शिकार हुन्छ जस्तो लाग्दैन कहिलेकाहीँ?
अनि हजुर हजुर
त्यो सोचेको छैनौ?
त्यतातिर त सोचेको छैन। मलाई लाग्छ म गर्न सक्छु, सँगै लग्नै सक्छु जस्तो।
भनेपछि दुवैलाई सँगै अगाडि लान सक्छौ।
हजुर, मन छ नि त, दुइटै मनपर्छ। आर्टिस्ट पनि प्रोफेसनल आर्टिस्ट बन्ने मन छैन, प्रोफेसन डक्टर, तर आर्टिस्ट भनेको यस्तै भनौँ न सामाजिक कार्यमा युज गर्ने होइन, त्यस्तो खालको बन्न मन छ मलाई, आफ्नै स्किलले आफ्नै इमेजिनेसन बढाउँदै बढाउँदै गएर होइन। हजुर,
अनि घर परिवारबाट कस्तो सपोर्ट पाइरहेछौ?
राम्रै छ, सबैले राम्रो गर्यो भन्नुहुन्छ, प्राउड लागिहाल्छ नि होइन आफ्नै घरको, अनि सबैलाई ठिकै छ, सबैको रेस्पोन्स ठिकै छ।
घरमा को को हुनुहुन्छ?
आमा, बाबा, दिदी अनि म भएँ, चारजना हामी।
चारजना हुनुहुन्छ।
हजुर
यहाँभन्दा अगाडि पनि जुन तिम्रो यो आर्ट प्रदर्शन हुने समयमा पनि धेरै मिडियाहरूले कभरेज गर्नुभयो होइन?
हजुर हजुर
सबै मिडियाबाट चाहिँ धेरै मिडियाहरू आउनुभयो, सबै मिडियाबाट तिमी सन्तुष्ट छौ?
हजुर, सबैबाट
हजुर।
कुनै कुनैबाट छु होइन, अब कुनै कुनै भनौँ होइन, धेरैबाट चाहिँ छु होइन, कुनै कुनैबाट छैन भन्नुपर्छ।
कारण?
भन्नाले एउटा युज हुँदो रहेछ, कस्तो भन्दाखेरि मिसयुज भनौँ न होइन। अब कतिजना जस्तै हाम्रो यो अब वैशाख 22 गतेदेखि सुरु हुन्थ्यो भनेपछि वैशाखभन्दा अगाडि त त्यो चैततिरै हामीले चाहिँ हामीलाई एकदम प्रचारको चाहिँ चाहिन्थ्यो नि त। प्रचार जति भयो त्यति मान्छेलाई थाहा दिनु, जति मान्छेलाई थाहा दियो त्यति राम्रो नि, धेरै मान्छे आउनुहुन्छ होइन। अब पेन्टिङ बेच्ने मात्रै भन्दा पनि उहाँले एक्जिबिसनमा आएर हेरेर केही म्यासेज त लिएर जानुहुन्छ नि त, त्यो पनि त मलाई दिन मन छ होइन। त्यो इच्छा थियो। अनि हामीले बोलाएको थियौँ एउटा टिमलाई होइन, उहाँहरूबाट लिङ्क भयो कसो कसो फर्स्ट टाइमको उहाँहरू होइन, अनि नाम त म लिन चाहन्न। अनि उहाँहरू आउनुभयो, इन्टरभ्यू पनि लिनुभयो, फोटो पनि दिनु, हामी कभर पेजमा राख्छौँ होइन भनेर, ल ठिक छ बहिनीलाई सपोर्ट गर्छौँ भनेर कति भन्नुभयो। 3-4 दिन आएर त्यसरी चाहिँ जे होस् भयो होइन। बरु त्यो 3-4 दिनमा मैले आर्ट बनाइसक्थेँ होला क्या, धेरैवटा हुन्छ नि, एक दिनमा, किनभने मैले 4-5वटा बनाइरहेको थिएँ होइन। त्यो 3-4 दिन मैले उहाँलाई टाइम दिएँ, हामीले बोल्यौँ, कुराकानी गऱ्यौँ, पक्कापक्की भइसकेको थियो। पछि त्यहाँदेखि फोन उठाउन छोड्नुभयो। अनि त्यसको सर्टेन डेजपछि अब जब त्यो दिन आयो वैशाख 1 गते चाहिँ ल म्यागजिन हेर्नु भन्नुभएको थियो नि उहाँहरूले, हेर्दाखेरि फोटो अर्कैको छ, आफ्नो छैन। र एउटा टिभी थियो, नाम पनि लिन फेरि त्यसको पनि, अनि त्यो टेलिभिजन आउनुभयो एक्जिबिसनकै बेला पनि होइन। अनि उहाँहरू के भने ल नानु भनेर मलाई चाहिँ यसरी 4-5वटा क्वेसन सोध्नुभयो, प्रश्नहरू सोध्नुभयो, कसरी गर्यो के गर्यो सोध्नुभयो। अनि पुरा त्यो मेरो एक्जिबिसनको पिक्चरहरू सबै खिच्नुभयो उहाँहरूले होइन। अनि एकदम राम्ररी बोल्नुभयो कि इन्टरभ्यू एकदम राम्रो भयो। अनि ल अब भोलि कि पर्सितिर चाहिँ 8 बजेतिर यो टेलिभिजन हेर्नु, तिम्रो चाहिँ एक्जिबिसनको बारेमा आउँछ, तिम्रो प्रचार हुन्छ भन्नुभयो एक्जिबिसनकै बेलातिर होइन। पहिल्यै एकचोटि धोका खाइसकेको थिएँ। अनि पछि टिभी हेर्दाखेरि त एउटा फोटोग्राफर, एउटा महिला आर्टिस्ट हुनुहुन्थ्यो होइन, एउटा के अरे फोटोग्राफर हुनुहुन्थ्यो, उहाँले आर्ट सम्बन्धी पनि के के गर्नु हुँदो रहेछ। उहाँको इन्टरभ्यूमा मेरो आर्टको पिक्चर मात्रै छ, मेरो अन्तर्वार्ता पनि छैन, मेरो केही पनि छैन त्यहाँ। सो त्यसरी झुक्क्याउनु हुँदो रहेछ कि, त्यो मलाई ठिक लाग्दैन अलिक
भनेपछि आफ्नो प्रतिभाको मिसयुज नहोस् भन्न चाहन्छु होइन?
भयो। मेरो आर्टको पिक्चर चाहिँ अर्काकोमा हालेर त्यो त गलत भयो नि त। हजुर
त्यो विषयमा पनि जे होस् ज्वालाले चाहिँ राम्रो आर्टहरू बनाइरहेछ होइन?
हजुर,
ती कुराहरू जीवनका कुनै एउटा घटनाहरू हुन् होइन, त्यसलाई बिर्सिनु पनि पर्छ। र ज्वाला, यतिखेर मलाई भन्न मन लागेको कुरा, तिमी यति बेला आर्टहरू बनाइरहँदाखेरि म समाजसेवा गर्छु भनेर भावना बोकेर हिँडिरहेको बेलामा तिमीसँगै पढेका साथीहरू, तिमीसँगै हुर्केका साथीहरू चाहिँ अहिले के गर्दैछन्?
अब खै अब ब्रिज कोर्स अब पढाइतिरै होला उहाँहरू होइन। अनि कोही कोही त अब घुमघाम पनि हुन्छ, एसएलसी सकियो भनेर प्राय प्राय जसो चाहिँ घुमघाम गर्नुहुन्छ होइन। म पनि अब यो एक्जिबिसन सकिएपछि त 5 दिन हजुरहरूलाई गाउँ पुर्याएर आएको हो होइन, त्यो पनि मलाई घुमघाम जस्तै भयो, उता बसेर एउटा फ्रेसनेस आयो होइन एक्जिबिसन सकाएपछि चाहिँ। तर रमाइलो मलाई लाग्छ। अब नेगेटिभ पनि कसरी भन्नु, अब देखेको छैन होइन। अब धेरैजना ग्याजेटमा पनि रमाइराख्नु भएको हुन्छ। जे होस् आफ्नो जुन ट्यालेन्ट छ नि, यो बेला त ट्यालेन्टलाई तिखार्नुपर्ने समय जस्तो लाग्छ मलाई। कतिले गर्नुभएको हुँदैन, तर
अनि आर्ट सम्बन्धी क्लास लिएको छौ कि छैनौ
मैले लिएको थिएँ कक्षा 1मा।
कक्षा 1मा?
हजुर, मैले कहिले लिइनँ छैन।
पछिल्लो समय अब अहिले चाहिँ क्लास लिउँ जस्तो लाग्दैन?
अब चाहिँ लिन्छु जस्तो पनि लाग्दैन मलाई, लिन्छु जस्तो लागेको थियो एक्जिबिसनको धेरैले अब तिमी आर्टिस्टै बन, तिम्रो यस्तो छ भनेर धेरैले भन्नुभयो, तर डिसाइड त आफूले गर्ने हो होइन। मैले सोचेँ डक्टर बन्छु, मैले यो लग्न सक्छु र सिकाएको आर्ट भन्दा पनि नसिकाई आफै बनाएको आर्ट मलाई राम्रो लाग्छ, आफ्नैपन हुन्छ त्यसमा के सिकाएको भन्दा पनि। कक्षा एकमा चाहिँ कसरी भयो भने अब मैले एकदम कोर्न थाल्थेँ नि, आमाले मैले भने नि पेज च्यातिदिनुहुन्थ्यो क्या मेरो, कति बनाएको कति बनाएको गरेर कराउनुहुन्थ्यो त।
पढ्नुपर्छ भन्नुहुन्थ्यो होला।
हजुर हजुर। अनि यस्तो किन बनाउने भ्याल्यु उहाँलाई थाहा छैन कि अहिले पनि एक्जिबिसन तँलाई मन थियो, सामाजिक कार्यले हो, न मलाई त आर्ट कहाँ मनपर्छ त भन्नुहुन्छ, उहाँलाई आर्ट मनै पर्दैन, उहाँलाई आउँदैन पनि। अनि तर उहाँलाई चाहिँ कतिले अब खै कहाँबाट थाहा पाउनुभयो होइन, जस यस्तो बच्चालाई राखिदिनु आर्ट क्लास भनेपछि उहाँलाई 15 दिन चाहिँ एउटा आर्ट क्लासमा हालिदिनु भएको थियो र त्यो आर्ट क्लासमा मैले 15 दिन सिकेँ, आर्टको बेसिक कुराहरू सिकेको थिएँ।
फेरि प्रदर्शनीतिर फर्क्यौँ। त्यो प्रदर्शनी गर्नको लागि चाहिँ तिमीलाई त्यो उत्साह, तिमीलाई त्यो जोस चाहिँ कहाँबाट आयो ज्वाला?
प्रदर्शनी गर्न म त त्यही बच्चाहरूको बारेमै सोचेँ, सुरुदेखि नै उनीहरूलाई नै केही गरौँ भनेर सुरु गरेको थिएँ।
हजुर, सपोर्ट कसले गर्नुभयो?
सपोर्ट त अब गाह्रो त गाह्रै थियो, अब मेन कुरा भनेको इकोनोमी चाहिँदो रहेछ होइन। र एक्जिबिसनले मलाई के पनि सिकायो भन्दा अब कुनै नेता, कुनै मन्त्री होइन, कुनै पोस्टको मान्छेसँग धाएर केही काम हुनेवाला छैन रहेछ। जबसम्म आफूले, मैले एक्जिबिसन पनि अब मेरो खल्तीमा टन्न भएर होइन, आफै कमाएर चाहिँ उनीहरूलाई सहयोग गरेको भए अझ राम्रो हुन्थ्यो कि भन्ने मलाई फिल भयो। त्यस्तो हुँदो रहेछ।
कुनै अब पोस्टको मान्छे भन्यो होइन, अब नेताहरू मन्त्रीहरूसँग गएर सपोर्ट माग्यो,
हजुर हजुर हजुर। मागेँ,
आश्वासन मात्रै दिनुभयो कि सपोर्ट पनि गर्नुभयो?
भएन सपोर्ट, जति एक्सपेक्ट थियो होइन छैन कि, सानोभन्दा सानो सपोर्ट पनि अलिक भएन।
नानुले गर्छ भनेर त्यो आश्वासन दिनुभयो होइन, धाप मार्नुभयो, तर सपोर्ट गर्नु भएन।
ल धाप मार्ने, हजुर धाप मार्ने, ल हजुर। अझ एक्जिबिसनमा आउँछु भन्ने मान्छे हुनुहुन्थ्यो एकजना, र उहाँ पनि आउनु भएन, एक्जिबिसनको दिन पनि आउनु भएन र अब आउन भ्याइनँ भन्नुभयो होइन। ठिकै छ ल, त्यो त माने, नराम्रो त लाग्यो, उहाँकै नाममा सबै इन्भिटेसन कार्ड छपाएको थियो, फलानु फलानुबाट उद्घाटन हुन्छ भनेर होइन, आउनु भएन, ठिकै छ, मन दुखाएँ। त्यही पनि अब देशको मान्छे, देश सम्बन्धी अब सोचेर बस्नु भएको छ, मन दुखाउनुहुन्न भन्नुभयो आमाले, ठिकै छ। अनि अब एक हप्तासम्म चल्दा त एक दिन त हेर्न आइछ नि त, त्यस्तो राम्रो ल एकदम राम्रो काम गर्यो भनेर त्यसरी धाप मारेको मान्छे हुने भने उहाँलाई लाग्यो भने त अब यस्तो बच्चाको प्रोग्राम किन जानुभयो होला सायद। अनि एक दिन पनि आउनु भएन, त्यो चाहिँ मलाई एकदमै चित्त एउटा हर्ट भयो क्या मनमा। त्यस्तो हुँदो रहेछन् मान्छेहरू, पोस्टको मान्छे भनेको त्यही मतलब हुँदैन रहेछ क्या। अझ बाल कलाकार अथवा त्यस आर्टिस्ट होइन देखे रेस्पेक्ट चाहिँ कमै हुँदो रहेछ जस्तो लाग्यो मलाई।
सानै उमेरमा ज्वालाले धेरै कुराहरूको अनुभव गर्यो, धेरै कुरा भोग्यो भन्छु म, भन्न मिल्छ है?
हजुर हजुर मिल्छ एक्जिबिसन।
भनेपछि ज्वाला,
हजुर
तिमीसँग जति क्षमता जति प्रतिभा छ, तिम्रो दिदीसँग पनि उत्तिकै प्रतिभा छ।
हजुर छ, म त मभन्दा धेरै भन्छु उसमा त धेरै छ।
दिदी पनि मिठो बाँसुरी बजाउनुहुन्छ, अझ धेरै छ। दिदीबाट पनि आर्टको लागि धेरै कुरा सिक्यौ तिमीले।
आर्टको लागि, साहित्यको लागि उसलाई मान्नुपर्छ। तर यति हो, ऊ र म छुट्टियौँ, ऊ होस्टेलमा थिएँ, त्यसैले उसले आफ्नो प्रतिभाको यसरी युटिलाइज गर्न पाइनँ। मल्टी ट्यालेन्टेड मान्छे हो, म त उसलाई जहिले माथि नै राख्छु, म ऊभन्दा ठुलो त कहिल्यै हुन सक्दिनँ।
धेरै राम्रो विचार।
हजुर।
तिमीले अब आर्ट सम्बन्धी किताबहरू चाहिँ कुन कुन राइटरहरूको किताब पढ्ने गरेको छौ?
आर्ट सम्बन्धी मैले त्यति पढेको छैन सर, किनभने मैले आर्ट सम्बन्धीको क्लास पनि लिएको छैन नि त। अनि अब सायद अब पढ्ने गर्छु होला अब।
ज्वालासँग अब अन्तिम प्रश्न, तिमीलाई केही कुरा भन्न मन लागेको छ, मैले छुट्याएको छ, भनिदेऊ।
हजुर। ए म आफैलाई भन्न चाहिँ मन छ होइन, मेरो एज ग्रुपको साथीहरूलाई। अस्ति भर्खर म रिलेट गर्छु ल न्युजमा, सो हिमालयन टाइम्समा के भएको थियो भने सहरका धेरैजसो बच्चाहरू यो अर्बन एरियाको, जस्तै विराटनगर पनि भयो होइन, त्यो अर्बन एरियाजको धेरैजसो बच्चाहरू चाहिँ मोबाइल र ग्याजेटले गर्दा यसरी चाहिँ सामाजिक के भन्छ सोसलाइजेसन होइन अलिक नभएको अवस्था छ अरे क्या, अहिले एकदम बढेको छ अरे रेट धेरैजसो। अनि त्यसले गर्दा अब राति निन्द्रा नलाग्ने, कति हेल्थ हाजार्ड प्लस पढाइमा ध्यान नजाने भएको छ अरे होइन। त्यो सुनेर त आफूलाई पनि त ठिक लाग्दैन होइन। म त्यस्तो नभए नि कतिजना साथीहरू त्यस्तो हुनुहुन्छ, त्यो मलाई ठिक लागेन। र म सबै साथीहरूलाई के भन्छु, त्यस्तो साथीहरूलाई चाहिँ अब यो बिदाको बेलाहरूमा होइन म जस्तै मेरै काम गर्नुपर्छ भन्दिनँ, जे होस् आफ्नो प्रतिभालाई चिनेर प्रतिभालाई अगाडि बढाएर होइन कसैलाई हेल्प गरौँ होइन, अथवा चाहिँ आफै नै माथि उग्छौँ भन्ने गर्नु होइन। ग्याजेट मात्रै संसार होइन, संसार त बाहिर छ नि त। त्यो संसार हेर्न त ग्याजेट बन्द गर्नुपर्छ एकछिन, अनि बाहिर जानुपर्छ, सामाजिक हुनुपर्छ होइन। साथीहरूलाई म त्यही भन्छु, समयको युटिलाइज गर्नुहोस् र अर्को भनेको आमा बुवाको डिरेक्सनमा चल्नुहोस्, त्यही भन्छु।
हस्, नेपाल आजको लागि समय दियो।
धन्यवाद छ।
ज्वालाको उज्जवल भविष्यको कामना गर्छु।
हजुर, हजुरलाई पनि धन्यवाद छ।